यति बेला हामीसँग राइट पाथ करियर काउन्सिलिङका फाउन्डर फिलिप डिसी हुनुहुन्छ। तपाईँलाई स्वागत छ कार्यक्रममा।
हजुर नमस्कार।
सबैभन्दा पहिला त यो एजुकेसन फेयरमा जुन स्टल राख्नु भएको छ, यो स्टलमा के के हुन्छ यो बारेमा बताइदिनुहोस् न।
हजुर, यो विशुद्ध अब एब्रोड स्टडी हो अनि हाम्रो सेकेन्ड विकेन्ड एजुकेसन फेयर अब चितवनमा आयोजना गरिएको कारणले गर्दाखेरि चाहिँ यो यसलाई सानो शैक्षिक मेलाको रूपमा लिन सकिन्छ।
यसबाट विद्यार्थीहरूले के के सेवा पाउँछन्?
यसबाट विद्यार्थीहरूले सेवा अब हाम्रो विशुद्ध एब्रोड स्टडी हो। हाम्रो युएसए, अस्ट्रेलिया, युके, जापान लगभग हाम्रो 7-8वटा कन्ट्री छ र यस्ता किसिमका शैक्षिक मेलाको फाइदा भनेको स्टुडेन्टलाई एउटा छातामुनि चाहिँ हरेक डिफ्रेन्ट स्वादहरू पाइएको जस्तो हरेक कन्ट्री युनिभर्सिटीहरू बुझ्न सकिने भएको कारणले गर्दाखेरि यस्ता शैक्षिक मेलाहरू हाम्रो लागि भन्दा पनि स्टुडेन्टको लागि चाहिँ फाइदाजनक हुन्छ जस्तो लाग्छ मलाई।
योभन्दा अगाडि पनि यस्ता शैक्षिक मेलाहरू हुने गरेका छन्, त्यसबाट चाहिँ विद्यार्थीहरूको मानसिकता अथवा उनीहरूको सोचाइ कस्तो पाउनु भएको छ तपाईँहरूले?
के हुन्छ भने अब स्टुडेन्टलाई तपाईँको एउटा कुनै परामर्श एउटा उसमा जाँदाखेरि परामर्शमा केन्द्रमा जाँदाखेरि उनीहरूले चाहेको कुराहरू नपाइएका घटनाक्रमहरू छन्। तर यस्तोमा आउँदाखेरि चाहिँ स्टुडेन्टहरूले हामी धेरै परामर्शदाताहरूको एउटा छातामुनि हुँदाखेरि चाहिँ उनीहरूले कहाँ जाने के गर्ने एउटा सही जानकारी चाहिँ पाउन सकेको चाहिँ र स्टुडेन्टले त्यसबाट फाइदा लिन सकेको चाहिँ मलाई लाग्छ।
जस्तै अब अध्ययनका लागि विदेश जाने भने पनि त्यसमा आर्थिक पाटो जोडिन आउँछ होइन?
हजुर हजुर।
अब गइसकेपछि शैक्षिक खर्च लगायत अन्य पारिवारिक आश पनि हुन्छ। त्यसमा चाहिँ यो विदेशको अवस्था वातावरण चाहिँ कस्तो रहने गर्छ विद्यार्थीहरूका लागि?
एकदमै तपाईँले सही क्वेसन गर्नुभयो। प्राय हाम्रो नेपाली विद्यार्थीहरूले सोध्ने क्वेसन भनेको विदेश जानलाई कति खर्च लाग्छ र कति कमाइ हुन्छ, यो विशुद्ध दुईटा प्रश्न हो। हाम्रो आर्थिक स्थितिले गर्दाखेरि, देशको समस्या विषयको कारणले गर्दाखेरि पनि, त्यो कारणले गर्दाखेरि अब धेरै कन्ट्रीहरू छन्। अब स्पेसली हामीले वर्किङ भिसामा पठाउने होइन, स्टुडेन्ट भिसामा पठाउने हो। त्यो बाटोलाई हेर्दाखेरि चाहिँ विद्यार्थीको करियरको हिसाबले अहिले अस्ट्रेलिया, न्युजिल्यान्ड एकदमै राम्रो भइरहेको छ पढाइको हिसाबले गर्दाखेरि पनि। अब तपाईँको त्यहाँ कमाइ भन्ने त त्यहाँ गइसकेपछि विद्यार्थीको आफ्नो क्यापेसिटीको आधारमा उसले आफूलाई कस्तो रूपमा प्रस्तुत गर्न सक्छ त्यो आधारमा अब यति नै यकिन गरेर चाहिँ भन्न सकिन्न। तर पढाइको हिसाबले चाहिँ अहिलेको लागि अस्ट्रेलिया, न्युजिल्यान्ड, युएसए एकदमै राम्रो छ।
जस्तै अन्त्यमा सम्पूर्ण विद्यार्थीहरूलाई राइट पाथ करियर काउन्सिलिङमा आउनका लागि कसरी आग्रह गर्नुहुन्छ?
एकदमै। अब यसको हेड अफिस चाहिँ पुतली सडकमा छ, काठमाडौँ 32 पुतली सडकमा। र हामी छिटै नै चितवन र अरू जिल्लाहरूमा पनि जाँदैछौँ। र म के भन्न चाहन्छु भने यहाँहरूले हामी यति लगभग 80-90वटा स्टल लिएर बसेका छौँ, अरू साथीभाइहरू पनि यहाँहरूले सबै ठाउँमा गएर बुझ्न सक्नुहुन्छ। तर स्पेसली राइट पाथ अब नामैले पनि पुग्छ जस्तो लाग्छ र राइट पाथमा आएका विद्यार्थी भाइ बहिनीहरूलाई चाहिँ एउटा सही बाटो, कुनै प्रब्लम नदेखाइकन चाहिँ जे हो सही जानकारी चाहिँ दिन सकियो भने त्यही नै हाम्रो लागि एउटा गर्वको कुरा हुन्छ। र राइट पाथले एउटा त्यसलाई थिम बनाएर नै देशव्यापी रूपमा अगाडि बढ्दैछ।
हुन्छ, हामीसँग कुराकानी गरिदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद रमेश।